हेलो, नमस्ते। आज म तपाईहरुलाई ट्रिप एडभाइजरको बारेमा केही कुरा भन्न गइरहेको छु। यदि तपाई ट्राभल बिजनेसमा हुनुहुन्छ भने ट्रिप एडभाइजर त पक्कै पनि सुनिसक्नु भएको नाम हो र यदि सुनिसक्नुभयो र आफ्नो वेबसाइट ट्रिप एडभाइजरमा लिस्टिङ गराउनु भएको छैन भने तपाईले एउटा ठूलो अपर्च्युनिटी मिस गरिराख्नु भएको हुन सक्छ। त्यसैले ट्रिप एडभाइजरमा लिस्टिङ चाहिँ गराउनै पर्छ। ट्रिप एडभाइजरको वेबसाइट चाहिँ नि यो हो। मैले यसो केस स्टडी गर्दाखेरि चाहिँ प्र्याक्टिकली मैले पनि वेबसाइटहरूको डाटाहरू हेर्दाखेरि चाहिँ मेरो एक्सपिरियन्समा ट्रिप एडभाइजरबाट राम्रो ट्राफिक आएको मैले पाएको छु। जस्तै कि ट्राफिक पनि अब यो युएसए, अस्ट्रेलिया यो कन्ट्रिजहरूबाट चाहिँ धेरै ट्राफिक आएको मैले पाएको छु। कुनै कुनै साइटहरूमा यस्तो पनि मैले सिचुएसन देखेको छु कि अब फेसबुक यो गुगल अर्ग्यानिकबाट आउने traffic is equal to Trip Advisor traffic भन्दाखेरि अब कुनै कुनै सर्टेन साइटहरूमा चाहिँ नि धेरै नै ट्राफिकहरू, धेरै भन्नाले अब मन्थली अब त्यस्तै 400 500 ट्राफिक नचलेको साइट, ठिकैको खासै नचलेको साइटहरूमा त्यति ट्राफिक चाहिँ मैले आएको पाएको छु। र यदि धेरै चलेको छ भने अब रिभ्यूहरू धेरै छ भने डेफिनेटली त्यसमा त अब बढी आउने नै भयो। अब यो लिस्टिङ गराउनुको लागि चाहिँ के गर्नुपर्छ भन्दा गुगलमा जानुहोला, get listed in Trip Advisor गर्नुहोला। अनि त्यसपछि यो युआरएल देखाउँछ tripadvisor.com/getlistednew। यो डाइरेक्टली जानुभए पनि हुन्छ अथवा गुगलमा सर्च गरेर जानुभए पनि हुन्छ। अब यसमा आफ्नो क्याटेगोरी अनुसार फिलअप गर्नुहोला, जस्तै होटेल्स, रेस्टुरेन्ट्स, एट्र्याक्सन्स अनि यो लास्टको एउटा छ। अब मैले ट्राभल बिजनेसको लागि चाहिँ अब यो एट्र्याक्सनमा जान्छु अनि यो भयो, यो फर्म आउँछ। यो फर्म सबै फिलअप गर्नुहोला र सबमिट गरिदिनु होला यो फर्मलाई बनेको अनुसार। र तर यो फर्म भर्दा एकदम ध्यान दिनुपर्छ र सबै एकुरेट भर्नुहोला। अनि आफ्नो वेबसाइटको लिङ्क पनि प्रोभाइड गर्नुहोला र आफ्नो फिजिकल एड्रेस पनि यसमा राम्रोसँग मेन्सन गर्नुहोला। अनि ट्रिप एडभाइजरबाट यस्तो 4-5 डेज जति टाइम लिन्छ। यदि तपाईँको लिस्टेड भयो भने लिस्टिङ देखाउँछ, यदि लिस्टेड भएन भने चाहिँ उसले किन लिस्टिङ भएन भने त्यो केही एन्सरहरू दिँदैन। र यदि तपाईँको लिस्टिङ भएन भनेदेखि चाहिँ नि फेरि लिस्टिङ गराउनु पर्ने हुन्छ। र नेक्स्ट टाइम लिस्टिङ गराउँदाखेरि जुन कम्प्युटरबाट अब फर्स्ट टाइम एप्लाई गर्नुभएको छ त्यही कम्प्युटरबाट नगर्नुहोला, साथीको कम्प्युटरबाट अथवा घरको कम्प्युटरबाट अथवा आइपी एड्रेस फरक हुने गरी एप्लाई गर्नुहोला, किनकि एउटा आइपीबाट रिजेक्ट भयो भने फेरि अरू एप्लाई गर्दा त्यही आइपीबाट एप्लाई गर्दा अटो रिजेक्ट हुने इन्फर्मेसन मैले पाएको छु। र पछि यो चेन्ज पनि हुनसक्छ सायद। र एकचोटि रिजेक्ट भएपछि फेरि दुई तिनचोटि एप्लाई गर्दाखेरि चाहिँ पाउन सक्छ, किनभने फर्स्ट टाइम हामीले अब सर्टेन मिस्टेक पनि गर्न सक्छौँ। र अब दुई तिनचोटि गर्दाखेरि चाहिँ नि मैले यसमा लिस्टिङ भएको केसहरू चाहिँ मैले पाएको छु। र अब यो एउटा हेरौँ, ट्राभलर्स चोइस टप होटेल्स, होटेलकोमा जाउँ, अहिले यो होटेलमा जाउँ। तपाईँको पनि अब यस्तै हुन्छ। तपाईँले अब यो पहिला ट्राभलको गर्दाखेरि चाहिँ यो सुरुमा तपाईँको बिजनेस नेम जस्तै कि ABC travel dot com travel agency private limited छ भने एबिसी ट्राभल एजेन्सी प्राइभेट लिमिटेड को त्यो डिस्प्ले हुने गरी नराख्नुहोला। त्यसको सट्टामा बरु काठमाडौँ डे टुर अथवा पोखरा डे टुर अथवा सम सर्टेन प्याकेजहरू चाहिँ आउने गरी राख्नुहोला। र यसरी अब प्याकेजहरू आइसकेपछि यता चाहिँ नि अब रिभ्यूहरू हुन्छ। अब जस्तै रिभ्यू देख्न सक्नुहुन्छ। रिभ्यूको लागि चाहिँ तपाईँले आफ्नो क्लाइन्टहरूलाई चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने एउटा दुईवटा फेक अब रिभ्यूहरू जेनेरेट गर्न पनि सकिन्छ। तर आफैले भन्दा पनि अब साँच्चै रियल मान्छेहरू जो युएसएमा छ, अस्ट्रेलियामा छ, साँच्चै रियल मान्छेहरूबाट पनि फेक रिभ्यूहरू जेनेरेट गर्न चाहिँ सकिन्छ। त्यो फेक रिभ्यू जेनेरेट गर्नको एउटा मेथड पनि छ, तर धेरै चाहिँ होइन, धेरै गर्दाखेरि त फेकै जस्तो देखिन्छ। एउटा दुइटा स्टार्टिङमा को लागि चाहिँ त्यस्तो गर्न सकिन्छ, किनभने अब रिभ्यू नै नभएको कुनै पनि प्याकेज अथवा कुनै पनि बिजनेसलाई मान्छेले विश्वास गर्न अलिकति गाह्रो हुन्छ।
फेक रिभ्यू भए पनि एउटा दुईवटा भयो भने चाहिँ अलिकति सजिलो हुन्छ। जस्तै कि अघि मैले भने कि सर्टेन टुर प्याकेजहरू भनेर, जस्तै कि यो टुर प्याकेजहरू छ, यसरी टुर प्याकेजहरू दिएको छ। टुर एन्ड साइट सिइङमा आएको क्याटेगोरी अन्तर्गत यो छ। एन्ड we have अर्को यिनीहरू छ। यसरी डाइरेक्ट आफ्नो ट्राभल एजेन्सीको नाम राख्नुभयो भने चाहिँ रिजेक्ट हुने चान्स चाहिँ नि हाई हुन्छ, बरु पछि चाहिँ त्यसलाई चाहिँ नि एडिट पनि गर्न सकिन्छ। र यसरी त्यसरी एडिट भन्दा पनि यो यसरी आफ्नो टुर प्याकेजै राख्नुभयो हुन्छ। जस्तै कि 2 days Kathmandu sightseeing, sorry 2 days not 2 days, 1 day Kathmandu sightseeing and hiking, Nagarkot hiking, similar त्यस्तै प्याकेजहरू आफ्नो कुन सर्भिस दिनुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। Thank you for watching.